स्थानीय तहको निर्वाचनमा घन्किएको सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराका कारणले पनि जनप्रतिनिधि निर्वाचित हुँदा सिंहदरबारको अधिकार गाउँमा आयो भन्ने लागेको थियो। यही कारण जिल्लाको र गाउँको मुहार फेरिन्छ भन्ने लागेको थियो बझाङवासीलाई। तर गाउँमा त सिंहदरबार नभई सिंह मात्र भित्रेको महसुस गर्न उनीहरू विवश छन्।
अगाडि तली रुबतलबाट पनि खायौँ। अब भर्खरै यो काँडामा आएछ। दलाउन खोयो, दलाउन बाह्र पनि धुली काँडाबाट धुली थप गरे पनि हुने थियो, त्यो पनि थप गरेको छैन। अझ त्यो जानु काँडै।
बझाङको अति दुर्गम साइपाल गाउँपालिका स्थित खोला र नदीहरूमा पुल तथा झोलुङ्गे पुल छैन। भएका पुलहरू पनि संरक्षणको अभावमा जीर्ण बन्दै गइरहेका छन्। स्थानीयहरूले जीवनलाई मृत्युको हातमा सुम्पिएर खोला तर्न बाध्य छन्। यस्तै गाउँमा स्वास्थ्य चौकी छैन। सामान्यतया बिरामी परेमा 5 दिनको पैदल यात्रामा जिल्ला अस्पताल जानुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ।
पहिला यता अत्यार आजभोलि सुविस्ता छ, औषधि पुग्दैन, हजुर तलबाट पठाए कि गाउँ ठुलो, यहाँ बिरामी बर्खा पानी यो बालबच्चा हामी सबै बिरामी।
पेट दुख्ने दबाई पनि नै, यो ज्वरो दबाई पनि नै, केही पनि छैन।
एकदमै गाह्रो। स्ट्रेचरको पनि खासै त्यति व्यवस्था हुँदैन थियो। यदि स्ट्रेचर भइहाल्यो भने अब जस्तै डेलिभरी महिलालाई त स्ट्रेचरमा झनै गाह्रो हुन्छ। त्यही भएर पहिला धेरै दुःख थियो भने अहिले हामीले यो सामुदायिक स्वास्थ्य केन्द्र यहाँ गरिसकेपछि अहिले धेरै सहज भइराखेको छ। अहिले यहाँका दिदीबहिनीहरूले बच्चा पनि स्वास्थ्य चौकीमै पाइराखेका छन्। कतिपयले त अझै पनि हामीले बुझाउन गाह्रो भइरहेछ।
उम्मेद्वारहरूले चुनावको दौरान जनतालाई सुख शान्ति समृद्धिको बाचा दिन घर घरमै पुगेका थिए, तर एक वर्ष नबित्दै भुसुक्क बिर्सेका छन्। साइपाल गाउँपालिकाकी उपाध्यक्ष कल्पना बोहराले जनताहरूको गुनासो पीडा आफूहरूले बुझेको तर एक वर्ष अनुभव बटुल्दैमा बितेको स्वीकार गर्नुहुन्छ। तर अबको 4 वर्षभित्र जनतालाई विकासको महसुस गराई छाड्ने प्रतिबद्धता पनि उहाँको छ। प्रदेश नम्बर 7 को विकट हिमाली जिल्ला बझाङमा 12 स्थानीय तहमध्ये 2 नगरपालिका र 10 गाउँपालिका छन्। तिनै स्थानीय मध्येको एक साइपाल गाउँपालिकामा सदरमुकामबाट 4 दिनको पैदल यात्रामा पुगिन्छ। न्यूज 24 का लागि बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंहको रिपोर्ट।